लाखौँ तारामा एउटा तारा चम्किरहेछ बालेन। हाम्रा बच्चाहरूले बालेनलाई दिनु, बालेनलाई दिनु भोट भन्थ्यो, किन रहेछ भने त बच्चाहरूले बुझेको रहेछ है। र बालेनको यात्रा अगाडि बढोस्। बालेन जस्तै चाहिँ नेताहरू 10-8वटा जन्मिन्, हे भगवान्, हे पशुपतिनाथ, नेपालमा जन्मिन् भनेको छु। हाम्रा चाहिँ भाइ बहिनीहरू बालबच्चाहरू विदेशै धाउनु परेको छ। हाम्रा बाटाघाटा विकासहरू चाहिँ जस्ताको तस्तै छन्। हेर्नु त बालेनले गरे के हुँदो रहेछ, एउटै व्यक्तिले सुरु गरे पनि त कति हुँदो रहेछ नि त, देख्नुभयो नि होइन।
मेरो हृदयलाई सुन्नुहोस् न, मैले मेयर साहबलाई कहिले पनि मेयर भएन, डे वानदेखि नै जब उहाँ चुनाव लडिरहेको बेलामा पनि ब्राजिलमा गएर मैले हिजो आज बिहान मैले उहाँको क्लिप हेरेँ।
यहाँ देख्न सक्नुहुन्छ धेरै भिडभाड छ। किन आउनुभयो, कसरी आउनुभयो, कसको लागि आउनुभयो यहाँ यो भिड भनेर यहाँ सडकमा हिँडिरहेको जनताहरू पनि चकित पर्नु भएको छ र न भुल्नमा पर्नु भएको छ। मेयर बालेन शाहको अफिस पनि यतै छ, उपमेयर सुनिता डङ्गोलको र धेरै काठमाडौं महानगरपालिकाको गतिविधि पनि यहीँ हुन्छ। यहाँ यति धेरै मानिसहरू एका बिहान आइराख्दाखेरि खासमा के भएको हो हामी सँगै रहेर हेर्दै जानुला भिडियो, हामी बताउँछौँ यो के भएको हो भनेर। दर्शकवृन्द
यो बालेन शाह चाहिँ मेयर भइकन धेरै राम्रो कार्यक्रम भएको छ गरेको, उहाँले जतिको गर्छु भन्ने भावनाको नेताहरू चाहिँ त्यो बहुत कम छन्।
नमस्कार। नमस्कार,
नमस्ते, नमस्ते भाइ, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम साहना बज्राचार्य, म मेबी।
कस्तो भयो यो आजको कार्यक्रम? यत्रो धेरै जमघट आज काठमाडौं महानगरपालिकाले गरेको छ।
हजुर,
मेयर साहब त ब्राजिल हुन्छ, कतिको सम्झना छ मेयर साहबलाई?
मेरो हृदयलाई सुन्नुहोस् न, मैले मेयर साहबलाई कहिले पनि मेयर भएन, डे वानदेखि नै जब उहाँ चुनाव लडिरहेको बेलामा पनि मैले उहाँलाई एउटा भाइको रूपमा लिइसकेको छु। मेरो भाइ अहिले चाहिँ नि जुन चाहिँ नि अहिले ब्राजिल गइराख्नु भएको छ, अनि ब्राजिलमा गएर मैले हिजो आज बिहान मैले उहाँको क्लिप हेरेँ।
तहल्कै मचाउनु भयो त ब्राजिलमा पनि।
देशलाई उहाँले सम्बोधन गर्नुभएर नगरलाई कसरी गर्ने, चाहिँ देशलाई कसरी चाहिँ गर्नुपर्छ, जुन चाहिँ मैले उहाँले जुन चाहिँ नि उहाँले आफ्नो मतलब हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसबाट जुन चाहिँ उहाँले भन्नुभएको छ, बुझेअनुसार चाहिँ उहाँले के भन्नुभयो भने सहर मात्रै विकास भएर हुँदैन, पहिला गाउँबाट विकास हुनु पर्यो। गाउँमा सबै कुरा सुख सुविधा भयो, सहरलाई मात्रै सहरीकरण मात्रै गर्नु हुँदैन, गाउँबाट पनि हामी त्यत्तिकै विकास हुनुपर्छ, गाउँलाई पनि हामीले त्यत्तिकै त्यो गरेर मात्रै हामीले चाहिँ नि सहरीलाई पनि राम्रो गर्नुपर्छ। ओभरअल हामी सम्पूर्ण कन्ट्रीलाई चाहिँ समेटेर लानुपर्छन् भनेर जुन चाहिँ उहाँले चाहिँ अनि हाम्रो देशमा टुरिज्मको चाहिँ उहाँले राख्नु भएको छ, टुरिस्टहरू आएर यहाँ चाहिँ कसरी चाहिँ हाम्रो देशलाई चाहिँ चिनाइराख्नु भएको छ भनेर जुन उहाँले भन्नुभएको छ, भनौँ न मलाई त कस्तो छ भने भाइ होइन, नेपालको झन्डा पनि देख्नु हुँदैन, आँसु आइहाल्छ, देशको नाम पनि सुन्नु हुँदैन। त्यसपछि अहिले म चाहिँ के भन्नु भने बालेनजीलाई, बालेनजी व्यक्ति होइन, अहिले उहाँ भनेको संस्था हो। अहिले म चाहिँ उहाँलाई महानगरको संस्था भन्छु। जुनै पनि पार्टी होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अरू पनि पार्टीहरू मिलेर उहाँले सहयोग गरेर हामी पार्टीभन्दा माथि उठेर विकासको काममा उहाँले चाहिँ साथ दिउँ। कुनै पनि
अहिले त अवरुद्ध भइरहेछ नि बालेन शाहको, जता गए त्यतै रोक्ने।
अब त्यो अवरुद्ध भएको कुरामा चाहिँ के भनौँ भने यो चाहिँ एउटा राजनीतिक कुरा हो। अब यहाँबाट केही भनिहाल्यो भने त्यहाँ त्यो जुन न्युरोड छ नि, न्युरोड मेरो माइती हो, अब वडाध्यक्ष मेरो माइतीको वडाध्यक्ष हो, जुन चिन्काजीजी मेरो साथी जस्तो पनि हो।
ए माइती हो, माइती चिनीकाजी दाई
अब यहाँ चाहिँ म विवादित कुरा चाहिँ गर्दिनँ, उहाँको आफ्नो स्टाइल काम गरिदिनुहोस्, हाम्रो मेयरजीलाई आफ्नो स्टाइल काम मिलेर काम गर्नुहुन्छ, निकास अवश्य आउँछन्, किनभने हामी भाइ भाइ हो नि, बालेनजी र हाम्रो चिन्काजी पनि दाजुभाइ नै हो।
गर्नु न, मिलेर गर्नु पर्यो, जनताले विकास खोजेका छन्।
अब उमेरले भनौँ भने त हाम्रो छोराहरू जस्तै हो बालेनजी। म भनिरहेको छु चिन्काजीलाई के हाम्रो छोरा जस्तै हो। हामी एउटा छोराले चाहिँ नि छोराछोरीले जसरी चाहिँ प्रगति गऱ्यो भने हामी खुसी हुनुपर्छ, त्यो हामी पनि खुसी हुनु पऱ्यो नि। त्यही भएर उनीहरूले अब सबै कुनै कुनै न पार्टीसँग त आबद्ध भइरहेकै हुन्छ होइन, तैपनि जब राम्रो कुरा अब यो कुरा पनि नभनौँ होइन अहिले होइन, अनि चाहिँ माथि उठेर अझ माथि उठेर हो, पार्टीभन्दा पनि माथि उठेर हामीले उहाँलाई सरसहयोग गर्नुपर्छ नि होइन, राम्रो काममा होइन।
तपाईँ पनि हुनुहुन्छ र पार्टीमा? ए नभन्नुहोस्, पार्टीभन्दा पनि माथि अहिले बालेन शाह हो, हो कि होइन? ठ्याक्कै भन्नुहोस्, पार्टीभन्दा माथि हो बालेन शाह?
मानिस हो, त्रुटि त अवश्य भयो।
सुनिताजीको नि कुरा गरौँ, आज आउनुभयो, उद्घाटन गर्नुभयो।
हजुर, सुनिता त मेरो नानो हो। मैले अघि म यहाँ फोटो खिचौँ भने मैले उहाँलाई न मेयर भनेर सम्बोधन गर्छु न उपमेयर, मेयरलाई उहाँ मैया हो। उपमेयरजीको पनि के कुरा गरौँ, उहाँ पनि यङ हुनुहुन्छ, हाम्रो मेयरजी पनि यङ हुनुहुन्छ, अनि उहाँहरूको यङ चाहिँ नि जुन चाहिँ जेनेरेसन मिलेर अब हामी भनेको भन्दा पनि हाम्रो आउने जेनेरेसनको बारेमा सोच्नु पऱ्यो क्या सबैले। यो फुटपाथको कुरामा जुन चाहिँ भइरहेछ विवाद, फुटपाथ बढ्यो भने भनौँ हामी त अब 25% मात्रै हाम्रो लाइफ बाँकी छ भने पनि आउने जेनेरेसन त्यही बाटोबाट हिँड्नुपर्ने हुन्छ, त्यही फुटपाथबाट हिँड्दाखेरि उहाँ जेनेरेसनहरूलाई चाहिँ सहज होस्, सरल होस् भनेर म जो पनि यो बाह्र अवरोध आइरहेको छ नि जसले गर्दा उहाँलाई म यहीँबाट भन्छु, भनौँ न म चिन्काजीलाई नै भन्छु होइन, यहाँबाट होइन, अब झगडा गर्नु पऱ्यो भने पछि झगडा गरौँला उहाँसँग होइन, उहाँलाई पनि भन्छु मिलेर जाउँ होइन, दाजुभाइ जस्तै मिलेर जाउँ, के के छ त्यो चाहिँ कुराबाट मिलाउँ, काम मतलब भनौँ न।
लामो होइन।
एउटा हुन्छ नि कुराबाट मिलाएर जाउँ र छलफलबाट मिलेर र मनमा भएका सम्पूर्ण उहाँलाई टेन्सन नलिनु होइन, धेरै तनाव भइरहेको होला उहाँलाई, तनाव नलिनुहोस् होइन, बिस्तारै काम गर्ने, तनावले स्वास्थ्य बिग्रिन्छ नि उहाँको पनि त।
छलफल गरेर अगाडि बढ्नुहोस्। ओहो हो,
उहाँ पनि त एउटा नेतृत्व गर्ने, 22 वडालाई नेतृत्व गरिरहनु भएको छ, अभिभावक हो 22 वडाको, मेरो माइतको अभिभावक हो उहाँ। त्यही भएको हुनाले स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्, धेरै तनाव नलिनुहोस्, तनावले चाहिँ हुन्छ भनेर भन्छु।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद भाइ बहिनीको हजुर धन्यवाद।
धेरै यहाँ भिडभाड छ।
अनि शङ्करजीलाई पनि सोधेको धन्यवाद।
हस्, शङ्करजीले सबैलाई सोधेको छ यतिखेर स्वास्थ्य नै धन हो र योग दिवसको अवसरमा यतिखेर राष्ट्रिय सभागृहमा यति धेरैजना जमघट हुने अवसर पनि पाएको छ।
नारायण प्रसाद अधिकारी, म मनोमय केन्द्रबाट सामेल भएँ।
कस्तो भयो आजको योग दिवस समग्रमा?
आहा, आनन्द, सबैलाई आनन्द। योगमा यति जनशक्ति यति बढेको देख्दाखेरि मलाई धेरै आनन्द गर्व लागेको छ।
पहिला पहिला यस्तो हुँदैन थियो, यत्रो आउँदैन थिए।
पहिला पहिला मैले यस्तो देखेको थिइनँ। यो भिड त हस्पिटलमा हुन्थ्यो, अहिले त योगमा भएको छ।
हस्पिटलमा हुने भिड अहिले महानगरको सभागृहमा योग दिवसको अवसरमा भएको छ।
भिड अहिले योगमा भएको छ। अब हस्पिटलमा भिड घट्ने भयो। घर घरमा योग बनाऊ निरोग, होइन? व्यक्ति व्यक्ति निरोगी भएपछि हस्पिटलमा भिड घट्छ। अनि त्यो रासायनिक प्रतिक्रिया भएको औषधिले चाहिँ के गर्छ, त्यो खान पर्दैन।
एउटा कतिपय साथीहरूले सोधिराख्नु भएको थियो, अब हामी त योग गर्छौँ, स्वास्थ्य रहन्छौँ, तपाईँहरू हाम्रो नेताजीहरू त योग गरेको जस्तो मात्रै गर्छन्, न त यो देश कस्तो स्वास्थ्य हुनुपर्ने हो, कहाँ पुग्नुपर्ने हो भन्छ नि, लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
अनि हजुर, योग उहाँहरूमा योग भएको छैन। योग आफ्नो लागि समाजको लागि हुनुपर्ने हो। नेताहरूमा आफ्नो लागि मात्रै भयो, के के गर्नु, आफ्नो परिवारको लागि मात्रै भयो। नेताले आफ्नो स्वार्थ छोडेर पार्टीभन्दा माथि उठेर देशको लागि समाजको लागि विकास र योग गर्नु पर्थ्यो, त्यो देखिएको छैन। यद्यपि बालेन्द्र चाहिँ उसमा चाहिँ रविमा केही आशा किरण पलाएको छ, यिनलाई नै अगाडि बढ्न दिन्छन् कि दिँदैनन् भन्ने लागिराखेको छ। लाखौँ तारामा एउटा तारा चम्किरहेछ, बालेन।
बालेन, लाखौँ तारामा एउटा तारा चम्किरहेछ, त्यो बालेन।
बालेन एउटा तारा चम्किरहेछ बालेन, त्यसको आश धेरै छ, युवाहरूको धेरै छ।
ओहो, धेरै छ।
हाम्रा बच्चाहरूले बालेनलाई दिनु, बालेनलाई दिनु भोट भन्थ्यो, किन रहेछ भने त बच्चाहरूले बुझेको रहेछ है। र यो बालेनको यात्रा अगाडि बढोस्। बालेन जस्तै चाहिँ नेताहरू 10-8वटा जन्मिन्, हे भगवान्, हे पशुपतिनाथ, नेपालमा जन्मिन् भनेको छु। हाम्रा चाहिँ भाइ बहिनीहरू बालबच्चाहरू विदेशै धाउनु परेको छ। हाम्रा बाटाघाटा विकासहरू चाहिँ जस्ताको तस्तै छन्। हेर्नु त बालेनले गरे के हुँदो रहेछ, एउटै व्यक्तिले सुरु गरे पनि त कति हुँदो रहेछ नि त, देख्नुभयो नि होइन। यसमा 10-8जना यस्तै निस्वार्थी व्यक्तिहरू जन्मिने भने त लाग्ने भने त देश त केही हुन्थ्यो। तपाईँ जस्ता युवाहरू विदेश पलायन हुनुपर्ने थिएन, हाम्रा भाइ बहिनी छोराछोरी विदेश पलायन हुनुपर्ने थिएन, विदेशीले हस्तक्षेप गर्ने थिएन, हो कि होइन? हाम्रो देशमा हाम्रो त यो ऋषिमुनि तपस्वीमुनिहरूले योगीहरूले जन्मेको देश हो यो। खै हाम्रो देश कसैको हस्तक्षेप भएन, तर अहिले नेताहरूले गर्दा विदेशी हस्तक्षेप, राजनीति खै आज एउटाको छ भोलि एउटाको छ, यो हो त खेल, यो हो त यो योगा, यो हो त देशको लागि, यो हो त नेताहरूलाई त्यो सन्देश पुर्याइदिनु होला बरु। धन्यवाद।
है, के छ बालेन शाह एक शब्दमा कस्तो नेता लाग्छ?
बालेन शाह लाखौँ ताराहरूमा एक हो। यसमा चाहिँ जुन छ नि अहिलेको चाहिँ ऊर्जा भित्रैबाट चाहिँ गर्छु भन्ने, यो अगाडि बढिरहोस्, तपाईँ हाम्रो सबैको साथ रहोस्, यो पशुपतिनाथको साथ रहोस्, मुक्तिनाथको साथ रहोस्, नेपाली माटोको साथ रहोस्, सम्पूर्ण युवाहरूको साथ रहोस्, सम्पूर्ण जनताको साथ रहोस्। अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ, तपाईँ हामी छौँ।
पछाडि हुनुहुन्छ सुनिता डङ्गोलको बारे विषयमा के छ तपाईँको धारणा?
उहाँ पनि निष्पक्ष छ, अहिले उहाँ केही देखेको छैन, गर्नुभएको छ, अहिले आउनुभयो, सबैलाई समानता छ, समेट्न खोज्नु भएको छ होइन। बालेन अलि अलि सक्रिय भएको हुनाले अलिकति उहाँ के हो कि भन्ने जस्तो देखिएको छ। यद्यपि उहाँलाई पार्टीले केही बाँधेको छ होइन, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँलाई केहीले बाँधेको छ, तर पनि उहाँको मनमा पनि केही गरौँ भन्ने चाहिँ छ, निष्पक्षता छ।
तपाईँहरू साथमा हुनुहुन्छ जनताहरू?
हो, युवा सरकार हो, तपाईँ अगाडि बढ्नुहोस् भनेको छौँ हामी दुवैजनालाई।
हुन्छ।